छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
मैले सबै भनिसकेँ। घरमा बुहारी रिसले चुर भएर बसेको होला। उहाँ पुगेपछि तिमी चुप लागेर बस्ने है।
ल ल, यसको चिन्ता नगर, सबै बुझेको छु मैले यी कुराहरू।
होइन आमा, के कुरा हो र?
केही पनि होइन, यसलाई मैले सम्झाएको मात्रै हो।
आफू जन्मेको हुर्केको ठाउँ त आफूलाई राम्रो लागिहाल्छ नि। अँ साँच्ची गहिरो घरे काका के गर्दै हुनुहुन्छ आजभोलि?
के गर्नु, बुढेसकाल लागेको मान्छे घरमै हुनुहुन्छ।
ए हो र, कति मजाको हुनुहुन्थ्यो है त्यो काका।
बहिनीको जस्तो चिल्लो अनुहार बनाएर राख्नु पर्यो। अब त्यो आएन नआए क्या, आफ्नै घर आफ्नै भाँडा हो, ल माझ्न त पर्यो।
मुक्ति, म तँलाई यो संसारबाट मुक्त गर्न आएको। तँ को होस् मेरो बाटोमा तगारो बन्ने?
म मिलन हो, अनि त को होस् यो गाउँमा आएर अन्याय र अत्याचार गर्ने?
म तिमीहरू जस्तालाई ठिक पार्न आएको गुरु हुँ।
त गुरु होस् कि गोरु, मलाई सरोकार छैन, तर मेरै गाउँमा आएर यस्तो अन्याय र अत्याचार गर्न पाउँदैनस्।
तँ धेरै बोलिस्, यसको रिसमा तँ पर्लास्। छोड मेरो बाटो।
मेरो मामालाई मार्नको लागि पहिला मलाई मार्नुपर्छ। भन्, कसले पठाएको?
त्यो कुरा सबै मैले भन्यो भने तँ माथि वज्रपात पर्नेछ। पख, मैले तँलाई जानेको छु।
भान्जा, तिम्रो हातबाट धेरै रगत बगिसक्यो, पख म के गर्छु।
छैन मामा, यो त सामान्य हो।
खोइ खोइ हात हेरौँ, के को सामान्य, यति धेरै काटेको छ, पख है। अनि कहिले फर्केको नि भान्जा?
धेरै भएको छैन मामा, 2-4 दिन भयो।
मामलीको साह्रै याद आएर भेट्न आएको। तपाईँलाई बाटैमा भेटेँ, खुसी लाग्यो। अनि ठुली आमा सानी आमा सन्चै हुनुहुन्छ होला नि?
खोइ भान्जा, बिसन्चो भनौँ भने सन्चै छौँ, सन्चै छौँ भनौँ भने घरमा सबै खैला बाइला, तिमीले देखिहाल्यो क्यारे।
हजुर नमस्कार।
नमस्कार।
ए म त डाक्टर भेट्छु भनेर आएको, स्वयंसेविका हुनुहुँदो रहेछ।
हजुरलाई के समस्या पर्यो? म हेरिदिइहाल्छु नि।
समस्या त खासै ठुलो होइन, तर यो ढाड दुखेर साह्रै गाह्रो भएको छ।
ए पल्टिनु त हजुर, म हेर्छु। यहाँ घोप्टो पर्नुहोस् त हजुर। कहाँ हजुरको यहाँ दुख्छ? कहाँ दुख्छ हजुरको?
हो त्यहाँ।
यहाँ दुख्छ? हजुर त आफै वैद्य मान्छे होइन र? फेरि हेल्पपोस्ट आउनुभएछ त।
आफूले गरेको उपचार आफैलाई लाग्दैन, त्यही भएर हो।
ए, यो मलम बिहान र बेलुका हजुरको दुखेको ठाउँमा हल्का लगाएर मालिस गर्नुहोला, हजुरलाई आराम हुन्छ है।
हस्।
हेर न कालु, मलाई त त्यो डाक्टर नि झलझली याद आइरहेको छ।
खै के गर्नु र, छोडेर आइहाल्यो। याद त मलाई पनि आएको छ नि, तर के गर्नु, हाम्रो लागि उहाँले त्यत्रो दुःख गर्नुभयो, तर हामीले उहाँलाई केही गर्न सकेन।
अँ साँच्ची, मेरो उपचारमा लागेको त्यत्रो खर्च छोरा एक्लैले कहाँबाट ल्यायो होला?
अनि मलाई रगत कसले दियो होला है?
तिम्रो उपचारमा लागेको खर्च, तिमीलाई रगत कसले दियो, हामीले खाएको खाना, यो सबै डाक्टरले हामीलाई भनिसक्यो। तिमी पो बेहोसी अवस्थामा थियौ।
अँ त नि, हाम्रो छोराले त्यत्रो खर्च कहाँबाट गर्यो होला है? हेर न कालु, त्यस्तो उपकारी डाक्टरलाई अब हामीले कहिले भेट्दैनौँ होला है?
त्यो त मलाई पनि थाहा छैन। सरकारी मान्छे, सरकारले कहीँ सरुवा गरिदियो भने भेट्न पनि सकिन्छ।
हो त नि कालु, सरकारले हाम्रै गाउँतिर सरुवा गरेर पठाइदिए कति राम्रो हुन्थ्यो है।
त्यसो गर्दै धेरै जाति हुन्थ्यो, तर के गर्नु, सरकारको हातको कुरो कसलाई के थाहा हुन्छ र।
भनेपछि त्यो मान्छेलाई तपाईँले चिन्नुहुन्छ? भन्नुहोस् न, कसले पठाएको हो?
के गर्नु र भान्जा, आफ्ना आफन्तले नै कुरा नबुझेपछि यस्तो समस्याहरू आइपर्दो रहेछ।
होइन मामा, तपाईँले भनेको कुरा बुझिनँ नि। कुन आफ्नो आफन्तको कुरा गर्नुभएको?
हेर भान्जा, मैले भन्दा तिमी दुःख नमान। मैले भनेका आफ्ना आफन्त तिम्रो बुढी हो।
त्यसले के गर्यो मामा, खुलस्त भन्नु न।
त्यसले तिम्रो विषयलाई लिएर रातमा निन्द्रा न दिनमा भोक बनाएको छ। मैले तिमीलाई मारेर गाउँमा आएर आनन्दले बसेको छु रे। त्यही भएर हामीलाई गुन्डासम्म लगाए।
अब तपाईँ चिन्ता नगर्नुहोस् मामा, म आएँ, सब ठिक हुन्छ। अहिलेलाई जान्छु।
कता हिँडेको सुभाष तिमी?
यसो घर बस्दा बस्दा बोर लाग्यो, त्यही भएर यसो हावा खान हिँड्ने कि भनेर निक्लेको। अनि तिमी चाहिँ कता हिँडेको नि?
कता हुनु नि? पर्सि बिहान 10 बजीदेखि 4 बजीसम्म निःशुल्क स्वास्थ्य शिविर बस्ने भएको छ, त्यसैले गाउँतिर जानकारी गराउँ कि भनेर हिँडेको।
सम्झना मिसले आयोजना गर्न लागेको स्वास्थ्य शिविर कार्यक्रममा म पनि भेला हुन्छु है।
हुन्छ, तिम्रो गाउँ टोलतिर पनि कोही बिरामी हुनुहुन्छ भने लिएर आऊ क्यारे।
किन गाउँलेहरूलाई लिएर आउनु पर्यो, म एक्लै आउँछु नि डाक्टर सम्झनालाई भेट्नको लागि।
हेर सुभाष, म तिमीलाई भेट्नको लागि यो गाउँमा आएको होइन। म त यो गाउँमा रोगी, बिरामी र असहायको उपचार गर्नको लागि आएको, बुझ्यौ तिमीले?
डाक्टर सम्झना, तिमी नरिसाउ न, म त बाल्यकालको साथी सम्झेर हल्का जिस्केको मात्रै हो।
ल ल, तिमी जिस्किँदै गर, म जान्छु।
ल ल।
छोरा मावली जान्छु भनेर हिँडेको, पुगे कि पुगेन केही अत्तो पत्तो छैन। बुहारी आफ्नै तालमा हिँडेको छ। होइन, हामी बुहारी के भएको?
भयो, अब तिनीहरूको कुरो नगरौँ। तिमीले भने जस्तै घरजाम गरेर खाइदिएको भए हुन्थ्यो। अब हामीले भनेर हुँदैन।
त्यो कसिस घरमा हुँदा त तर्पै तर्पै कुरा गर्छ। हामी बाबुआमाले छोरा बुहारीको भलो चिताउनु पर्ने, तर छोरा बुहारी भने के हो के हो।
तिमी धेरै नबोल ढिलो। तिमी र म बोलेर के फाइदै छैन। हाम्रो कुरा त त्यसले पैतालो मुनि टेकेर हिँड्छ, त्यसैले हामी बोल्न ठिक छैन।
आमा, बाउ, कसिस खोइ?
किन, के भएर?
किन कसरी होइन बाउ, मैले कसिस खोइ भनेर सोध्दैछु।
होइन, किन रिसाएको? मामालाई पनि सँगै लिएर आइज भनेको, एक्लै आएको छस्, के भयो र?
केही पनि भएको छैन आमा, केही भएको छैन आमा। मलाई कसिससँग कुरा गर्नु छ, त्यसैले कसिसलाई खोजेको।
खोइ बाबु, अघिसम्म त यहीँ थियो, अहिले कता गएको नि?
कहाँ जानु नि, तल बारीतिर गएको छ।
ए हो र?
होइन, के भएछ यसलाई फेरि?
खै के भयो कुन्नि?
बाउमाले त बारीमा गएको छ भन्थे, यहाँ त छैन त।
नमस्ते हजुरबा,
नमस्कार नानी।
कता जान लाग्नु भएको?
कतै होइन, यसो गाउँतिर घुमाउँ कि भनेर।
ए हो र, एकछिन मलाई समय दिन सक्नुहुन्छ कि?
किन नानी, केही काम थियो र?
काम भन्दा पनि मैले तपाईँलाई केही जानकारी दिउँ कि भनेर।
भन्नुहोस् न, के जानकारी हो?
पर्सि बिहान 10 बजेदेखि 4 बजेसम्म निःशुल्क स्वास्थ्य शिविर बस्ने भएकोले तपाईँहरूलाई जानकारी दिन हिँडेको।
ए हो र? कुन ठाउँमा यो कार्यक्रम?
दिलमाया स्वास्थ्य चौकीको प्राङ्गणमा।
ए हुन्छ हुन्छ, ल म आउँछु।
यता सुन्नुहोस् त,
भन्नुहोस् के कुरा हो र?
तपाईँको छरछिमेकमा पनि भनिदिनु है।
ल हुन्छ।
गाउँतिर गएको पनि केही काम बनेन। आउँदा आउँदै बाटोमा झगडा पर्यो। धन्दा भान्जाले बचाएर। दिदीलाई पनि घर नचाहिने भएछ। एउटा बहिनी थिए, ऊ पनि कहाँ मरेछ, यत्रो दिन भइसक्यो, केही थाहा छैन। अब मैले केही सोच्नै पर्छ। रिसैले भए पनि खुसैले भए पनि बुढी त आफ्नै हो, एकचोटि लिन पो जानुपर्छ कि।
किन हो र दाइ टोलाएर बस्नु भएको छ त?
के होइन भाइ, यसो शीतलामा हावा खाम कि भनेर बसेको।
ए हो र दाइ, अनि तपाईँले एउटा कुरा थाहा पाउनु भयो दाइ?
अह, के कुरा हो र भाइ त्यस्तो?
पर्सि गाउँमा निःशुल्क स्वास्थ्य शिविर बस्ने भनेको छ।
ए सुन्न त सुनेको थिएँ भाइ, खासै त्यस्तो थाहा भएन।
होइन, के बुझ्नु भएन दाइ? गाउँमा त्यत्रो हल्ला भइरहेको छ।
कहाँ बस्ने हो, कति बेला बस्ने हो, यिनै कुरा हो भाइ मैले नबुझेको।
ए यिनै कुरा हो तपाईँले नबुझेको? त्यहीँ पर दिलमाया स्वास्थ्य चौकीमा बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म बस्ने हो।
हो र? अनि बिमारी मात्रै हो कि हामी पनि जान मिल्ने हो भाइ?
बिरामी मात्र होइन, हामीले पनि चेक जाँच गर्न पाइहाल्छौँ नि।
अनि भाइ तपाईँ त नयाँ नयाँ जस्तो देख्छु, त्यही स्वास्थ्य शिविरको लागि आउनुभएको?
होइन दाइ, म यही गाउँको हो, म सहरतिर बस्छु, त्यसैले चिन्न गाह्रो भएको।
अनि भाइ सहरमा के गर्नुहुन्छ?
खासै केही गर्दिनँ दाइ, यसो बाबालाई बिजनेसमा सहयोग गर्छु।
ए हो र भाइ, टाइम नि निकै भइसकेछ भाइ, मलाई नि ढिलो भयो।
हस् हुन्छ दाइ।
कालु, ए कालु,
के भयो? किन बोलाएको?
कस्तो तिर्खा लाग्यो, पानी लिएर आऊ त।
एकछिन पर्खे है। ल पानी।
जति नै छोराछोरी जन्माए पनि त्यस्तै रहेछ, आफूलाई दुःख पर्दा कोही नजिक नआउने रहेछन्।
होइन, किन यस्तो कुरा गर्दैछौ तिमीले?
हामी एउटा छोरा हुनेको त हालत यस्तो छ, झन् धेरै हुनेहरूको त के पो होला है।
के गर्नु त ढिलो? सानो छँदा हुर्काउँदा बढाउँदा दुःख भोग्न पर्यो, ठुलो भइसकेपछि यस्तो दुःख खेप्न परेको छ।
हो त नि, मेरो यस्तो हालत हुँदा कमसेकम के खानुहुन्छ आमा भनेर सोध्नु पर्थ्यो। त्यति पनि नसके कमसेकम मेरो आडमा त बस्दिएको भए हुन्थ्यो।
हो त नि ढिलो, यो छोराछोरी भन्ने जात पनि कति अचम्मको है, भए पनि नहुने, नभए पनि नहुने।
के गर्नु त कालु, यो त संसारमा चलिआएको रीत नै हो। सहारा भनेको त बुढालाई बुढी, बुढीलाई बुढा मात्रै हो। छोराछोरी भनेको त सुखमा मात्रै त हो नि, अन्त्यमा हुने भनेको बुढाबुढी मात्रै त हो कालु।
हेर डिलु, यस्तो बेलामा धेरै बोल्नु हुँदैन, मनमा अनेक किसिमको कुराहरू खेलाउनु हुँदैन।
नखेलाएर के गर्नु त? आफ्नै छोरा त आफ्नो साथमा छैन, अरूको त के आश गर्नु झन्।
भइगयो, अब तिमीले यस्तो कुरा नगर। हिँड भित्र जाउँ, तिमीले आराम गर्नुपर्छ। अलि बिस्तारै है, आफै हिँड्न सक्छ।
रात पनि पर्यो, अब कसिस आइसक्यो होला घर।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।